दर्शक महानुभावहरू नमस्कार। आज भने हामी यस होटलका सञ्चालकज्यूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। विशेषतः लामो समयदेखि होटलमा कार्यरत रहनुभएका हाम्रा सञ्चालकज्यूसँग पनि हामी कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम त हामी यो नजिकै देखिरहेका छौँ जुन यो होटलमा आउनका लागि सडकहरू निर्माण भइरहेको अवस्था छ र यसै विषयमा हामी जोड्दैछौँ। र दिदीलाई म सर्वप्रथम नमस्कार गरेँ।
नमस्ते बाबु, मेरो नाम राधा लामा तामाङ हो।
यहाँको शुभ नाम? राधा तामाङ। अहिले जुन यो श्रमसंस्कृति पार्क एसटिभी रोज गार्डनदेखि होटलसम्म आउने बाटोको निर्माण भइरहेको छ, त्यही विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यहाँ चाहिँ अब यो हाम्रो हजुरको मिडियाको नाम चाहिँ के अरे?
मेरो धारापानी अनलाइन मिडिया हो।
ल, धारापानी अनलाइन मिडिया जो हुन्छ प्लिज उहाँलाई सब्सक्राइब गर्नु र माया गर्नु होला। उहाँलाई एक मौका दिनुहुन्छ होला। उहाँले पनि कोसिस गरेर यति टाढोबाट उयो गर्नु आउनुभएको छ होइन, उहाँलाई एकदमै के भन्छ सपोर्ट गरिदिनु होला है। अब प्लस हामी दोकानीहरूले पनि यहाँहरूलाई पनि अवश्य पनि सहयोग गरिहाल्छु नयाँ च्यानललाई होइन नानी। अनि त्यही भएर यहाँनिर देश विदेशबाट यहाँनिर घुमेर आउनुभएको छ, यहाँनिर बाटो राम्रो बन्दैछ अरे भनेर सुनेर उहाँहरू एकदमै खुसीको साथ यहाँनिर आउनुभएको छ, देखिहाल्नु पनि भएको छ है, खुसी लागेको छ। यहाँहरूलाई हामी चाँडोभन्दा चाँडो राम्रो बाटो को एकदमै भइरहेको छ है, प्रोसेस भइरहेको छ। प्लिज यहाँहरू राम्रो बाटो बन्ने बित्तिकै एकदमै पहिलोचोटि यहाँनिर पाला टेक्नु लागि आउनु होला, प्लिज welcome भन्न चाहन्छु। अनि विशेष यहाँनिर मेरो जति कस्टमर हुनुहुन्छ, जो मेरो गेस्ट, उहाँहरू एकदमै हृदयदेखि उहाँलाई एकदमै welcome गर्न चाहन्छु। प्लिज यहाँले के भन्छ हाम्रो यो मिडियावर्गहरूले यति धेरै के भन्छ प्रचार प्रसार गरिदिनुहुन्छ देश विदेश ठाउँमा है। त्यही हेरेर पनि उहाँहरू तपाईँहरूको माया ममतालाई सम्झेर यहाँ आइदिनुहुन्छ, यहाँ सपोर्ट गरिदिनुहुन्छ, यहाँ हामीलाई राहत दिनुहुन्छ, हजुरलाई पनि राहत हुन्छ, हामीलाई राहत हुन्छ, उहाँलाई राहत हुन्छ है। यति गरिदिनु भएको छ, देखिहाल्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। जो मिडियावर्गले मतलब यति धेरै प्रचार प्रसार गर्नुभएको छ, सबभन्दा फर्स्ट त उहाँलाई म एकदमै सपोर्ट गर्न चाहन्छु। यो सम्पूर्ण श्रेय चाहिँ हाम्रो मेयर साहबको हो है। अनि कोसिस पनि यहाँहरू सबैको, जस्तो जो जो मेरो कस्टमर जो यहाँनिर खानुभएको छ उहाँहरूले पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ होइन। हामीहरूले पनि उहाँहरूलाई केही दिनु नसके पनि माया ममता दिएको छौँ, थोरै भए पनि साथ दिएको छौँ है, त्यति धेरै दिनुभएको छैन। तर हिजोको यो मैले के भन्छ यहाँ बाटो बनाउने खुसियालीमा यति धेरै खुसी भएको थियौँ नानी। मेरो सुनसरी अनलाइन टिभी यहाँ हुनुहुन्छ नानी, उहाँले पनि क्लिक गर्नुभएको थियो।
हजुर, हो,
हजुर त पहिलोचोटि हुनुहुन्छ है।
हजुर।
हामीले यति धेरै खुसी भएर हाम्रो आउने गेस्टहरू कस्टमरहरू हुनुहुन्छ जो विदेशबाट आउनुभएको छ, देशबाट स्वदेशबाट आउनुभएको छ, उहाँहरूलाई हामीले यति धेरै खुसी छु भन्दाखेरि पनि कसै कसै हुनुहुन्छ जो कसै कसै कस्टमरले उहाँले चाहिँ यस्तो भएन यस्तो भएन भनेर उल्टो कमेन्ट लेख्नु भएको छ। प्लिज यस्तो नसम्झिनु होला। हामी एकदम हृदयदेखि नै साँच्चीकै बोलेको हो, सत्य बोलेको हो, त्यस्तो झुट बोलेको यस्तो बोलेको नभन्नु होला प्लिज। यहाँहरूले एकदमै मोस्ट welcome. यो बाटो यति दुःखले उहाँहरूले बनाउँदै हुनुहुन्छ हजुरको लागि, हाम्रो लागि, सबैको लागि। मेयर साहबले यति धेरै कोसिस गर्नुभएको छ होइन।
यहाँ चाहिँ साह्रै दामी लाग्छ। म पनि म सधैँ आउँछु।
ओहो, ल दामी लाग्छ।
म आएको 5 चोटि भइसक्यो यो ठाउँमा आएको।
अनि
हजुर
म 60 वर्षको मान्छे हो।
हजुर, कहाँदेखि आउनुभयो आमा तपाईँ?
यो बुढासिमा झोलङ्गे पुल छेउबाट, म झोलङ्गे पुलबाट आएको।
ए 5-6 चोटि भइसक्यो आमा, 5-6 चोटि भइसक्यो।
हजुर, 5 चोटि भइसक्यो यहाँ। म अब छोराछोरी लिएर आएको,
ए छोराछोरीलाई घुमाउन ल्याउनु भयो?
घुमाउनु उल्टा आलो पालो
ए आलो पालो।
घुमाघुमी गर्दै आएको हामी चाहिँ।
ए आमाको नाम चाहिँ के हो नि?
अब नामै सुनाउनु पर्दा त अब खोइ नागरिकता ल्याइन, मलाई बोल्नु पनि आउँदैन।
ल
म चाहिँ अब यो मेरो जेठी छोरी, जेठा ज्वाइँ, कान्छी छोरी, कान्छा ज्वाइँ, यति मेरो फ्यामिली।
ए नमस्कार नमस्कार। ल आमा त कडा हुनुहुँदो रहेछ नि।
नुन जस्तै कडा क्या।
मेरो बिग फ्यान है, हाम्रो बिग फ्यान है।
आधी किलो मासुमा 3 पा नुन लाए जस्तै म कडा।
ल
है?
म चाहिँ यस्तो छु हेर्नु, तर रिसाउनु चाहिँ नहोला है।
ओहो हो है, ओहो
फेरि रिसायो भने त धेरैको जस्तो मुख कालो होला है।
हजुर हजुर हजुर।
म चाहिँ यहाँ मासु खाँदैछु है, नरिसाउनु होला।
ए
फेरि नहाँस्नु नि, झिँगा पस्छ क्या मुखमा।
ल
हो नि, साँच्चीको त म त हाँस्नै छोडेँ। लाग्छ नि, राम्रो लाग्छ भने म आइरहन्छु त नि, हेर्नु त।
ए हजुर
दोकान राम्रो कि ठाउँ राम्रो भन्नुहोस् न, ठाउँ राम्रो कि विकास राम्रो कि?
दोकान राम्रो, ठाउँ राम्रो, साथी राम्रो होइन। अब चिनजानको मान्छे आइरहन्छु, अब उहाँलाई सम्झेर आउँछु म।
ए हजुर हजुर हजुर।
अब मेरो
ए
Thank you.
साथीहरू लिएर आउँछु म, जहिले आउँछु नि त।
ल धन्यवाद, धन्यवाद सर, धन्यवाद।
मेरो फ्यामिलीहरू आउँदाखेरि म यहीँ लिएर आउँछु सधैँ।
यहीँ लिएर आउनुहुन्छ?
म 5 चोटि बस्छु
किन why question, question why
किन यहाँ लिएर आउनुभयो त नि?
आइरहन्छु नि त।
why?
हजुर,
यहाँ चाहिँ किन लिएर आउनुभयो? अरू पनि छ नि त दोकान।
आम्मै मेरो त यो त बेस्ट फ्रेन्ड साथी हो नि त नि, जिउ राधा र जिउ आधा, म झन् आधा एक पावा, म त झन् एक पावा, उहाँ आधा म
ए
उहाँ आधी केजी।
आधी पावा। अनि यस्तो भएर चाहिँ हामी आएको कि मेरो त जिग्री हो नि त साथी।
ए जिग्री।
अँ आम्मा
ओहो।
अनि के भन्छ मेरो साथी, यो जिग्री चाहिँ कसले बनायो हजुरलाई?
अनुहार फेरि हजुर
मेयर साहबले कसले बनायो यो जिग्री?
जिग्री चाहिँ हामी बनाबनी गऱ्यौँ होइन।
अनि
ए
अब अनुहार न दनुहार पाण्डव सुनुवार भन्छ है।
हजुर,
म बाँदरले कहिले ऐना पनि हेर्दैन, म पनि हेर्दिनँ ऐना चाहिँ, मै तर्सिन्छु ऐना हेर्दिनँ, म कहिले हेर्दिनँ म ऐना चाहिँ, साँच्ची होला।
हेर्दिनँ। साँच्ची होला आमा?
हो म ऐना कहिले हेर्दिनँ।
ओहो।
ऐना मैले एकचोटि हेरेको तर्सेर 5 दिन निदान भएँ।
अनि नानी अब बाटोको बारेमा सोध,
ओहो। अनि यो बाटो बन्दैछ नि आमा, कस्तो लाग्छ हजुरलाई?
अब राम्रो नि एकैचोटि टिपेर यही दोकानभित्र होइन र?
ओहो।
अनि विकास भएको राम्रो नि। आम्मै हो, कसैलाई कति धुवा धुलो भयो होला, हामीलाई त लागेको छैन, म त मजा खाँदैछु।
एकदमै सन्तुष्टिको साथ होइन, एकदमै आनन्दको साथ बनेको खुसियालीमा।
टन्न खाने हो, टन्न खाने हो, जङ्गिङले मोटाउने, खारखुर गरेर 3 किलो मासु छिर्ने।
ए आमा त मोटाउनु भएको रहेछ नि त, लुती हुनुहुँदो रहेछ नि, दुब्लो हुनुहुँदो रहेछ नि त अहिले।
कहिले हो?
ऊ के खानुभएको आमा?
आफू चाहिँ जिन्दा किन बिहोरमा छ, के गर्नु त?
ओहो हो र सब
हेर्नु त, यी यहाँ देख्नु न, यहाँ देख्नु, जिउन पर्न अन्नको परेन रे, देख्नुभयो?
ल
फेरि लाउरे पो रहेछ त, हेर्नु न यहाँ ल है।
ओहो है।
हो नि,
ल यहाँनिर हाम्रो आमाको छोरी हुनुहुन्छ।
नानी, नानी पनि बोलोस्, नानी बाबु, बाबु पनि मजाले
नमस्कार नाना। ओहो, भनेपछि यहाँनिर राधा आन्टीकोमा खाजा खान आउनु भएको रहेछ होइन, आमासँगै आउनु भएको रहेछ।
हजुर,
आमा त कडा हुनुहुँदो रहेछ नि हजुरको आमा त।
हाम्रो आमा एकदम कडा।
ओहो।
राधाको फ्यान,
त्यही भन्दैछु नि त, आधी किलो मासुमा 3 पावा नुन लगाएको जस्तो हौ कडा।
हजुर, राधा दिदीको त फ्यान। अनि हाम्रो आमा।
ओहो।
नमस्ते, म चाहिँ यहाँ दोस्रो पल्ट भयो।
ए दोस्रो पल्ट।
म चाहिँ ललितपुर बस्छु, ललितपुर जावलाखेल बस्ने हो। तर हामी चाहिँ अब माइत आउँदाखेरि यताउति सधैँ आउने गर्छौँ। हामी राधा दिदीकोमै खाजा खान आउँछौँ।
हजुर हजुर।
एकदम मिठो हुनुहुन्छ, जस्तो मान्छे त्यस्तो खानेकुरा पनि के।
ए हजुर
हामीलाई उहाँले बनाएको चाहिँ खानेकुरा चाहिँ हामीलाई एकदम मिठो लाग्छ, राम्रो लाग्छ नि।
हजुर।
हामी चाहिँ आउँदाखेरि सबैजना सधैँ यहीँ आउने हो। आज पनि आएको थियौँ। अनि अब यहाँ अब त्यो हाम्रो होइन मेयर साहबको हुनुहुन्छ यहाँ, मेयर साहब उहाँले अब यो श्रमसंस्कृति पार्क बनाउनु भएको थियो, यसो घुम्ने ठाउँ होइन, आएको बेला चाहिँ एकपल्ट घुमेर हामी जान्छौँ। अनि आज यहाँ घुम्न आएको बेला चाहिँ हामी राधा दिदीलाई सम्झेर सधैँ आउने गर्छौँ।
हजुर।
उहाँको खानेकुरा एकदम मिठो छ, टेस्टी, सबै
धन्यवाद,
मोबाइल
खानेकुरा मिठो राम्रो। उहाँले होइन एकदम मायाले पनि दिनुहुन्छ, प्लस मिठो पनि छ,
मायाले दिनुहुन्छ,
ओहो।
बोली वचन जस्तै मिठो के खानेकुरा पनि।
ए हो है।
thank you.
त्यही भएर हामी सधैँ आउने गर्छौँ। हामी सबै फ्यामिली, सधैँ हामी फ्यामिली फ्यामिली मिलेर आउने हो सधैँ। हाम्रो आमा त 9-10 चोटि भइसक्यो कि आउनु भएको।
ओहो।
म त
डाइरेक्ट यहाँबाट ए भनेपछि ए नाना हजुर तपाईँ काठमाडौँ बस्नुहुन्छ है?
बाटोको बारेमा सोध, अब बाटो
हजुर बहिनी, म ललितपुर बस्छु, काठमाडौँ ललितपुर।
ओहो। त्यही त नि, जुन मेयर हर्क साम्पाङजीले काम गर्नुभएको छ हजुरलाई अहिले कस्तो लाग्छ?
उहाँको त अब यस्तो हो, उहाँलाई त उहाँको त वर्णन गरेर हामी सकिँदैन नि त। मेयर साम्पाङ हुनुहुन्छ, धरान यस्तो राम्रो भएको छ होइन, जस्तो सुन्दर धरान त्यस्तै मेयर साहब पनि हाम्रो एकदम राम्रो हुनुहुन्छ। उहाँको तारिफ गरेर पनि योग्य छैन, तारिफ गरेर सकिँदैन क्या, त्यस्तो हुनुहुन्छ उहाँ खाने।
हजुर हजुर। हजुर।
तर उहाँलाई चाहिँ प्रत्यक्ष अब हामीले देख्न पाएको छैन, भेट्न पाएको छैन।
ए भेट्नु भएको छैन। ओहो हजुर।
मलाई त सिङ्गडा दियो।
ओहो नाना
अनि यो
उहाँहरूलाई
अब हाम्रो यहाँ दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ।
हजुर नमस्ते,
दाई नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस् न।
यता पनि नानीलाई
मेरो नाम शिव कुमार राई हो।
हजुर।
मेरो हाल बसाइ चाहिँ ललितपुर, मेरो वाइफ हो उहाँ चाहिँ।
ओहो। ए हजुर हजुर। ओहो।
हामी सबै मेरो सासू, मेरो सार भाइ, साली, म, मेरो वाइफ है।
ए हजुर। ओहो। हजुर हजुर। ओहो हजुर।
हामी चाहिँ यसो, मेरो चाहिँ यो पहिलोचोटि है, पहिलोचोटि हो, म आएको पनि थिइनँ है, तर धेरै राम्रो लाग्यो होइन, रमाइलो लाग्यो।
पहिलोचोटि? ए हजुर।
र त्यसमा अब यसमा भन्नुपर्दा चाहिँ कस्तो भने यहाँ बाटो पनि बनिरहेको रहेछ है, विकास पनि राम्रो हो होइन।
हजुर हो हो।
पहिला आउँदा बाटो बनेको थिएन, अहिले बन्दैछ
अनि अहिले
ए
सुन्दर
बनिरहेको हो। अनि यहाँ दिदी सिस्टर हुनुहुन्छ है, उहाँको खानकी पनि राम्रो, जस खानेकुराहरू पनि मिठो रहेछ।
खानेकुराहरू होइन?
मलाई त थाहा पनि थिएन, अनि हाम्रो सासू आमाले पो भन्नुभयो त्यहाँ जानुपर्छ है, त्यहाँ खानुपर्छ भन्नुभयो।
ए
त्यसले गर्दा हामी अहिले खाइरहेछौँ है, जस रमाइलो लाग्यो।
हजुर, रमाइलो लाग्यो पहिलोचोटि।
मेरो त पहिलोचोटि हो, हजुर पहिलोचोटि।
फेरि फेरि पनि आउँछु बाबु है, फेरि फेरि आउँछु।
फेरि पनि आइन्छ है,
हजुर हजुर।
राधा
अब त्यही हो।
उहाँ सरलाई,
दिदीलाई सम्झेर।
आयो
उहाँ सरलाई
राधा दिदीलाई सम्झेर हामी आउँछौँ है त।
भने यहाँ अब हाम्रो सिस्टरकोमा ननिक्ली हामी जाँदैनौँ।
ल, thank you sir, thank you most welcome sir.
हजुर, ननिक्ली जानुहुन्न हो। र हाम्रो उता सरको पनि नाम। हजुर।
नमस्ते, मेरो विष्णु दाई हो, म धरान 14।
धरान 14।
हजुर
ए हजुर।
मैले त नामै भनेको छु अघि।
हजुर, धरान 14।
ओहो।
अनि म चाहिँ अब यहाँकै बासिन्दा हो, अरू बेला पनि आइरहन्छु।
हजुर।
अनि आज हाम्रो यहाँ दाई दिदीहरू टाढाबाट आउनुभएको, अनि यसो जाऊँ न त घुमौँ, अब यहाँ धेरै विकास गर्नुभएको छ हाम्रो मेयर हर्क साम्पाङ सरले वर्णन गरेर सकिँदैन उहाँको होइन, विश्वमै अब भनौँ न उसको त नाम धरानलाई चिनाउनु भएको छ, राम्रो बनाउनु भएको छ।
हजुर हजुर। ओहो। सकिँदैन है। हजुर।
जे होस् अब खाजा खान आयो, एकदम राम्रो खुसी छौँ।
त्यही त, तपाईँको हजुर विकास भएको छ।
विकास हुँदैछ, भइरहेछ, धरानमा धेरै गर्नुभएको छ।
ओहो।
अझै सरसफाइमा हर उसमा विश्वभर चिनाउनु भएको छ उहाँले गर्नुभएको होइन। अब सरलाई अब कोही खुट्टा तान्नेहरू छ त्यो थोरै, अब हर्क सरको सपोर्टमा हामीहरू छौँ,
थोरै मात्रामा हुनुहुन्छ। हुनुहुन्छ।
खुट्टा तान्ने मान्छे सधैँ जुत्ता मुनि मात्रै हुन्छ क्या।
हामीहरू मुनि हुन्छ। अब राम्रो काम गर्नेको पछाडि नराम्रो उयो गर्नेहरू त भइ नै हाल्छ होइन, त्यही पनि हामी छौँ सपोर्टमा।
खुट्टा तान्ने मान्छे जुत्ता मुनि सधैँ।
यताबाट काट
अब हाम्रो उता पाइप उयो गर्दा पनि हामीले सघाएको हो, भ्याउँदा हर्क सरलाई होइन, त्यही हो।
धरानमा चाहिँ एउटा होइन काम गर्ने जनप्रतिनिधि, काम गरिदिने जनप्रतिनिधि पाउनु भएको छ, एकदम खुसी हुनुहुन्छ
हजुर हजुर हजुर, एकदम ह्याप्पी ह्याप्पी खुसी छौँ हामीहरू।
उहाँको।
पहिलाको मेयर त अब हामीले देख्नु पनि पाएन, भोट माग्न आउनुभएको तिलक राई।
ओहो।
जब अब हाम्रो मेयर हर्क साम्पाङ सरको विरोध गर्दाखेरि देखेको कस्तो हुनुहुन्थ्यो कहिले देखेको थिएनौँ हामीले। अब म धरानमा बसेको 12-13 वर्ष भयो होइन, देखेको थिइनँ मैले। अब मेयर सर त अब ड्रेसमा काम गरिरहेको, पुरै उयो गरिरहेको देख्छु म डेली होइन। अब हामी जस्तै हजुर एकदम खुसी।
योभन्दा अगाडि चाहिँ होइन सर, अब भनौँ न हामीले वार्ड अध्यक्ष, मेयर, उपमेयर चिनिँदैन थियो, भोट हाल्नुहुन्थ्यो, जान्थ्यो।
हजुर चिनिँदैन थियो, कस्तो हुनुहुन्थ्यो, गाडीमा हिँड्नुहुन्थ्यो, देखेकै थिएनौँ हामीले। भोट माग्दाखेरि देखेको अनि देखेकै थिएन। जब अब अहिले हाम्रो मेयर साहब हुनुभयो, विरोध गर्दा बोल्दा मात्रै देखेको, नभए देखेको थिएन। जेस
अहिले चाहिँ 20वटा वडाको वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधि, उपमेयर सबै चिन्नुहुन्छ नि।
हजुर हजुर, अब चिनिन्छ, अब त्यो बैठकमा विरोध गर्दा उयो गर्दा चिनिन्छ, न पहिलाको त्यति थाहा थिएन, आफ्नो वाडाको मात्रै थाहा थियो। हस् हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you. ल हाम्रो नाना हुनुहुन्छ, नानालाई नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ शिला राई हो। म पनि त्यही धरान 14 विजयपुर उता झोलुङ्गे पुलतिर हो हाम्रो चाहिँ। अब यहाँ हामी आज त्यही त अब दिदी भेना काठमाडौँबाट आउनु भएको, उहाँहरूसँग घुम्न आएको। अनि जहिले यहाँ घुम्न आउँदाखेरि चाहिँ मेरो पनि यहाँ दोस्रोचोटि हो आउनु चाहिँ, यहाँ आएको चाहिँ। अनि खाजा खानु चाहिँ हामी यहीँ आउँछौँ। अब अहिले यो बाटो पनि राम्रो बन्दै रहेछ। पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ अब यस्तो यहाँ यस्तो बाटो बनेको थिएन, अहिले चाहिँ बन्दै रहेछ। जस खुसी लागेको छ। अब धरानलाई जस अहिलेको मेयर साहबले चाहिँ अब संसार विश्वमा चिनाउनु भएको छ, त्यसमा हामी खुसी छौँ। त्यही हो। अब श्रमदानमा त अब हामी कहिले उता सेउती खोलाको त्यो ट्याङ्की बनाउँदाखेरि चाहिँ हामी गएको थियौँ एक दिन दुई दिन चाहिँ, तर अरू ठाउँ अरू बेला चाहिँ अब आफ्नो काम व्यस्तताले गर्दाखेरि जानु सकिएको छैन। तर हामी अब उहाँ जस मेयर भएदेखि हामीलाई खुसी लागेको छ। अब उहाँको सपोर्टमै हो हामी चाहिँ। अब राम्रो गरिराख्नु भएको छ। अब यो मेयर साहबले गर्दा नै यहाँ यो ठाउँको पनि धेरै अब विकास भइरहेछ, त्यसमा खुसी छौँ।
विकास
अब घुम्न आउँदाखेरि, डुल्न आउँदाखेरि, खाजा खान आउँछ हामी यहीँ नै हो, यहाँ दिदीकोमै हो।
यही नै हो।
दिदी दादा
हजुर, त्यही हो।
हुन्छ, हस्, thank you.
हस्, हुन्छ, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
प्लिज सुनसरी धरान सुनसरी मिडिया के अरे
हजुर
Sunsari online media
Sunsari online media plus हाम्रो Dharapani online, उहाँ त न्यू हुनुहुन्छ, प्लिज चाहिँ उहाँको पनि विकास होस्, ग्रो होस्।
Dharapani online media.
इङ्ग्लिस नबुझेर के भन्छ त्यसलाई, अगाडि बढोस्, सब्सक्राइब गर्नुहोस् भन्नु होइन।
हस्
म त हेर्नु अमेरिकाबाट आएको जत्तिकै क्या।
ल ल हस्, हामी गरिदिन्छौँ।
ल एकचोटि नानी हामी सबैजना एकैचोटि बोलौँ,
Okay, thank you.
हस्, धन्यवाद।
जय हर्क बोलौँ, जय हर्क, जय बाटो।
जय हर्क, जय ल धन्यवाद।
ल धन्यवाद नानी। उहाँले चाहिँ हामीलाई बाटो देखाइदिनु वे है। उहाँ चाहिँ जो चाहिँ यहाँनिर हामीलाई राहत दिनुहुन्छ, उहाँले जसले चाहिँ हामीलाई माया गर्नुहुन्छ नानी, ऊ चाहिँ हाम्रो चाहिँ के त के भन्छ नानी, लाइफ हो है, बाबा मम्मी पछिको लाइफ हो। उहाँहरूले हामीलाई यहाँनिर राहत नदिनु भयो नानी, हामी त बाँच्दैन नि त बाबु है। मान्छेले आँखा दिनु, मुटु दिनु मात्रै ठुलो कुरा होइन नानी, एक ग्लास पानी दिनु पनि त राहत हो नि त बाबु। त्यसैले प्लिज सबभन्दा फर्स्ट त बाबा मम्मीको पछाडि दोस्रो आँखा भनेको मिडिया, त्यो मिडियालाई सबभन्दा फर्स्टमा यहाँनिर इन्ट्री गर्ने भनेको मेयर साहब है। त्यसैले प्लस हामीलाई बचाउने भनेको उहाँहरू गेस्ट, guest is God है।
guest
त्यसैले गेस्टलाई त म एकदम सल्युट गर्छु। अब हाम्रो मेयर साहब त मुटु पछाडि छ होइन, मिडियाहरू भनेको त अनि उहाँहरू त मिडिया भनेको त हाम्रो जीवन भइहाल्यो। त्यसैले म प्लिज यहाँहरूको शुभकामना चाहन्छु, यहाँहरूको प्रगति चाहन्छु। प्लिज अगाडि बढ्नुहोस्, उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, यस्तै यस्तै विविध कुराहरूलाई अगाडि बढाइदिनुहोस्, सेवा सुविधा दिनुहोस्, यही भन्न चाहन्छु। Please thank you.
thank you. यति राति पनि काम भइरहेछ होइन?
ल ल हजुर
यति राति पनि काम भइरहेछ, त्यो पनि धरान उपमहानगरपालिकाकै डोजरले टिफर पनि किन्नु भएको छ, रोलर किन्नु भएको छ।
हेर्न हजुर
भने चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहबले चाहिँ सम्पत्ति पनि जोड्नु भएको छ नगरलाई,
नगरलाई नानी, नगरलाई नानी, नगरवासीलाई, हामी जस्तोलाई, नगरलाई होइन, नगर नट नगर, नगर मात्र होइन नानी, हामीलाई सम्पूर्ण हामी जनतालाई बाबु सेवा सुविधा दिनुभएको छ।
नगरवासीलाई, हामीलाई।
यति राति अरूबाट किनेर लिएर आउनु परेको भए यो कति भाडामा ल्याउनु पर्थ्यो, बिग्रियो भन्थ्यो, के भन्थ्यो, तर उहाँको आफ्नो आफूले उहाँको आफ्नो के भन्छ चाहनाले यति धेरै रातिसम्म पनि धुलो मैला नभनिकन, धुवा धुलो नभनी, जाडो नभनिकन सेवा सुविधा दिनुभएको छ। त्यसैले उहाँलाई त धेरैभन्दा धेरै thanks त दिनै पर्ने हुन्छ नानी, दिन्छु पनि। धन्यवाद नानी, यति भन्न चाहन्छु।
हुन्छ, हस्, thank you,
okay,
ल ल ल ल, ओके।
thank you Radha aunty, हस्, thank you.
यहाँलाई म ठ्याक्कै अन्तमा
नफेक्नु है, नफेक्नु।
ल नाना, ए आमा,
जुन यो होटल सञ्चालन गर्नुहुँदैछ होइन,
भन्नुहोस्।
हजुरलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङले गरेको काम?
तपाईँको स्पेसिफिक होटलको चाहिँ विशेषता चाहिँ के हो?
मलाई त एकदम राम्रो लागेर त म आइरहन्छु त।
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको कस्टमरहरूलाई चाहिँ होटलको विशेषता,
आजसम्म 5 चोटि भइसक्यो म आएको।
मतलब त्यो भनेको चाहिँ म अझै बुझिनँ।
5 चोटि भइसक्यो, अब पनि आउनुहुन्छ फेरि?
होटलको तपाईँले जस्तै परिकारहरू
म त आइरहन्छु, नयाँ
हजुर
बनाउनुहुन्छ, यहाँ धेरैवटा होटलहरू छन्,
चिनेको साथीहरूलाई मैले कति
छन्
तीमध्येको तपाईँको अनौठो विशेषता चाहिँ के हो?
ल्याउँछु, ए यहाँ जाउँ उहाँ जाउँ भनेपछि आउँछु। म अर्को दार्जिलिङ आएको, यहीँ आउँछु।
माया, माया, माया बाबु, यस माया, सफा सुग्घर
माया, माया, प्रेम र सद्भावले गर्दा।
त भिजुवा कोरियो भित्र जाउँ न कोदी होइन र।
माया, कस्टमर बार बार गेस्टहरू आउनुहोस्, बार बार पाहुनाहरू आओस्, भित्रिउन्, अझै हाम्रो धरान एकदमै राम्रो होस्, सुन्दर होस्, धेरै पर्यटक भित्र सिए भन्न चाहन्छु बाबु।
अनि म अघि आउँदै गर्दा पनि मैले सुनेको थिएँ, यहाँले कस्टमरहरूको लागि एउटा अफर ल्याउनु भएको छ भन्ने कुरो सुने।
कहाँ साथी उहाँ
एकदम अझै पनि आज त मेरो अफर कोही स्वीकार्नु आउनु भएन। हिजो त अफर स्वीकारेर नेक्स्ट पनि आउनुभएको थियो कि मलाई दिनु पाइनँ।
हजुर,
आज पनि मेरो अफर त कायमै छैन नि, क्रमशः छ है बाबु, एकदम बी कन्टिन्यू।
यो अफर चाहिँ कहिलेसम्म रहन्छ, के छ हजुर?
यो जबसम्म यो मेरो बाटो कम्प्लिट हुँदैन नि, हेर उहाँलाई पनि मैले अफर दिएको छु, स्पेसल उहाँहरू हुनुहुन्छ है, लाइभ उहाँहरू हुनुहुन्छ है,
ओहो, हो, हजुर।
के अफर दिनुभयो उहाँलाई चाहिँ?
हेर एज अ विस उहाँहरूको चोइस, उहाँहरूको त जे खानुहुन्छ उहाँ दिन्छु म, किनभने बाटो बनेको खुसीले नानी उहाँहरू आउनु भनेको नै हाम्रो जीवन के भन्छ अगाडि बढ्नु बाबु।
ए
गेस्ट is God होइन नि, गेस्टले जति हामीलाई माया गर्नुहुन्छ नि नानी त्यति हामी बाँच्छौँ बाबु। मेरो बाबा मम्मी त बाबा खस्नुभयो, मम्मी एउटा हुनुहुन्छ है, मम्मीले नदिएको खुसीपन, उहाँले दिएको सहयोग भावना चाहिँ हजुरहरू। आज मैले यो बियर देखेको थिइनँ, यहाँहरू आइदिनु भएर बियर देख्न पाएँ। भोलि के त उहाँ पनि देख्छु कि बा,
हो, ल ल, हुन्छ, हस्, thank you.
होइन त नानी?
ल, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, उहाँ लगायत सम्पूर्ण तपाईँहरूले यहाँलाई म व्यक्तिगत तर्फबाट र च्यानलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल ल ल ल ल ल ल, हजुरको च्यानल पनि नयाँ हुनुहुन्छ, हजुरको च्यानल पनि एकदमै बुलन्द होस्, चाँडैभन्दा चाँडो प्रगति होस्, यस्तो यस्तो अनौठो लुकेको कुराहरूलाई के भन्छ प्रचार प्रसार गर्नु पाउनु, यही मेरो शुभकामना बाबुलाई।
र
धन्यवाद नानी।
ल हुन्छ, हवस् त, ओके, thank you.
ल ल ल।